यो अब खै मेरो भाग्यमा सधैँ यस्तै यो कार्यक्रम अथवा यसलाई लिएर यस्तै परिरहने हो कि के हो थाहा छैन, तर ठिक छ, मेरो त्यसमा कुनै प्रतिक्रिया छैन। मेरो शुभकामना।
सीधा कुरा जनतासँग नाम विवादको बारेमा पहिलो पटक रविले नामको कपिराइट आफैसँग भए पनि दावी नगर्नुको कारण बताए।
कम्पनी नै पेटेन्ट राइट त अब मसँग कम्पनीसँग भएको कुरा त सत्य हो, त्यो सरकारी दस्तावेजमा भएकै कुरा हो। तर म यसमा अहिले
सीधा कुरा जनतासँग नामको कार्यक्रम सञ्चालक रवि लामिछानेले न्युज 24 टेलिभिजनमा प्रसारण हुने सो कार्यक्रम छोडेसँगै उनले सञ्चालन गर्ने नयाँ टिभीको स्वरूप कस्तो हुन्छ र कार्यक्रम कस्ता हुन्छन् भन्ने चासो निकै नै बढेको छ। तर रविले भने यसबारेमा केही पनि बताउन चाहेका छैनन्। त्यसैले गत माघ 8 गतेबाट न्युज 24 टेलिभिजन कार्यक्रम छोडेपछि 2 हप्तामा पहिलो पटक उनले सार्वजनिक भएर आफ्नो अभिव्यक्ति दिएका थिए।
हेर्दैछु, बुझ्दैछु, कमी कमजोरीहरू हामी सबैका हुन्छन्। मेरा त कति छन् कति छन्, तपाईँहरूले नदेखा मात्र हो, मैले कति देखेको छु। तर यी सबै कमी कमजोरीहरूका बावजुद हामीले अन्तर्क्रियाहरू गर्दै, महसुसहरू गर्दै एकअर्कासँग सिक्ने र अगाडि बढ्दै जाने क्रमलाई निरन्तरता प्रदान गऱ्यौँ भने साँच्चै नै हामी जिम्मेवार बन्न सक्दछौँ। र हामी जिम्मेवार बन्न सक्यौँ भने हाम्रो यो क्षेत्र नै यो सेक्टरले नै एउटा सम्मान प्राप्त गर्छ। र त्यसले
सञ्चारकर्मीको प्रश्नको जवाफ दिँदै कार्यक्रमको संरचना कस्तो हुन्छ भन्ने कुराको लागि अझै पनि प्रतीक्षा गर्नुपर्ने उनले बताएका थिए। कार्यक्रमको नाम सम्बन्धी विवाद किन भयो भनेर गरिएको प्रश्नमा उनले आफ्नो भाग्यलाई दोष दिएका थिए। यसअघि सीधा कुरा प्रधानमन्त्रीसँगदेखि नै आफ्नो कार्यक्रम अरूले खोसेर लग्ने गरेको उनले सम्झाएका थिए। यति भनिसकेपछि पनि उनले न्युज 24 टिभीले आफ्नो कार्यक्रम अर्कै प्रस्तोताबाट सञ्चालन गरेकोमा भने कमेन्ट नगर्ने बताएका थिए। अब आउने रवि लामिछानेको टिभीको नाम र कार्यक्रमको स्वरूपको बारेमा भने उनले सस्पेन्स नै भइरहोस् भन्ने चाहेको हुनाले बताउन इन्कार गरे। तर उनले निराश भने नपार्ने बाचा पनि गरेका छन्। उनले नयाँ आउने कार्यक्रमले जनताहरूको भनाइ प्रस्तुत गर्ने र जनताहरूले खोजेको जस्तै कार्यक्रम तयार पार्ने दावी गरेका छन्। न्युज 24 टेलिभिजन छोड्दा कुनै पनि विवाद नभएको बताउँदै उनले छोडेर आफ्नो टिभी खोल्ने बारेमा सो टेलिभिजनको व्यवस्थापनसँग 4-5 महिना अगाडि नै कुरा गरेर उनीहरूलाई राजीनामा दिइसकेका थिए भनेर पनि खुलासा गरेका छन्।
सिधा कुरा प्रधानमन्त्रीसँगको कथा पनि थाहा छ। सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम सञ्चालन गर्दा पनि त्यो कार्यक्रम सञ्चालन भयो, सञ्चालित भयो। यो अब खै मेरो भाग्यमा सधैँ यस्तै
त्यसैले यो बहिर्गमन अप्रत्याशित नभएको सोचविचार गरेर जानकारी दिएर नै उनले छोडेको दावी गरेका छन्। त्यस्तै उनलाई न्युज 24 टेलिभिजनले कार्यक्रम गरेर विदाई नगरेकोमा पनि उनको कुनै गुनासो नभएको उनले बताएका छन्। त्यस्तै अर्को प्रस्तोताले उनको कार्यक्रम सीधा कुरा जनतासँग सञ्चालन गरेकोमा पनि उनलाई कुनै दुःख नलागेको बताएका छन्। आफ्नो कार्यक्रम अरूले चलाएको यसअघि पनि देखेको बताउँदै नामले केही फरक नपर्ने रविको भनाइरहेको छ। हुन पनि रविले चलाउँदासम्म चर्चित रहेको सीधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम उनले छोडे लगत्तै चल्न पनि छोडेको थियो। अहिले सीधा कुरा जनतासँग पनि त्यस्तै हुन्छ भनेर उनले भनेको जस्तो बुझिन्छ।
त्यस्तो केही छैन, मैले भोगिसकेको छु। यो आफूले चलाएको कार्यक्रम अरूले चलाएको मैले भोगिसकेको हुनाले मलाई त्यस्तो केही पनि छैन। मेरो एकदम शुभकामना छ। मैले भनिहालेँ नि, त्यो कसले कहाँ के चलाउँछ त्यो ठुलो कुरा होइन। महत्त्वपूर्ण कुरा के भने आम सर्वसाधारणको समस्या समाधान हुने प्लेटफर्म बन्छ कि बन्दैन, मेरो ध्यान चाहिँ त्यहीँ मात्र छ। त्यो बन्न सक्यो भने तपाईँले चलाउनुहोस्, उहाँले चलाउनुहोस्, उहाँले चलाउनुहोस्, कसैले चलाएर नि खासै
त्यस्तै अनलाइन मिडियाहरू सम्बन्धी कार्यक्रममा उनले सार्वजनिक अभिव्यक्ति दिँदै विभिन्न सुझावहरू दिएका थिए।
भनिँदै आएको यो मेन स्ट्रिम सञ्चार माध्यम, मूलधारे सञ्चार माध्यमसँग सम्बन्धित भएर मैले आफ्नो कर्म गरेँ। तर म चाहिँ अलिकति भाग्यमानी यस अर्थमा भएँ कि मूलधारको टेलिभिजनमा काम गरिरहँदा पनि अनलाइन पत्रकारिता गर्ने साथीहरूको पनि माया मैले पाउन सकेँ। म त्यो भाग्यमानी मान्छे भएको हुनाले पनि आजको यो मञ्च कतै न कतै कहीँ न कहीँ मेरो लागि पनि हो भन्ने सोचेर नै म यहाँ उपस्थित हुन पाएको छु। र मैले पहिला पनि बताएको थिएँ र त्यसमा त्यो आफ्नो प्रतिबद्धता अझै पनि म रिपिट गर्न के चाहन्छु भने हिजो भर्खरै, अहिले भर्खरै एक मिनट अगाडि दर्ता भएको सञ्चार माध्यम र 30औं 40औं 50औं 100औं वर्षदेखि चलेको सञ्चार माध्यमलाई पनि म चाहिँ विभेद गर्ने पक्षमा छैन। भर्खरै आएको अथवा कसैलाई हेपेर होच्याएर जसरी भनिन्छ, म चाहिँ त्यसको पक्षमा छैन, म चाहिँ त्यसको विपक्षमा छु।
मान्छेले हेर्न चाहेको चिज मूलधार पत्रकारिताबाट आउन सक्यो भने मूलधार पत्रकारिताले धेरै अभ्यास गरेको हुनाले त्यहाँ अलिकति मेच्योरिटी आउँछ, अलिकति परिपक्वता आउँछ, त्यो कुरा सत्य हो। तुलनात्मक रूपमा अनलाइन सञ्चार माध्यमहरूमा त्यो परिपक्वताको कमी छ, तर it's all right. त्यस्तो धेरै पिर मान्नुपर्ने, आपत मान्नुपर्ने, बर्बादै गरे यिनीहरूले सिद्ध्याए युट्युबे हुन् भनेर ए तर्सिनुपर्ने, होच्याउनु पर्ने, गाली गर्नुपर्ने कारण म देख्दिनँ। हरेक मान्छेले सिक्दै जान्छ, हुर्किँदै जान्छ, मेच्योर्ड हुँदै जान्छ र भोलि पर्सि त्यो कन्टेन्ट मेच्योर्ड हुँदै जान्छ। तर त्यसो भनिरहँदा सामान्य एउटा आचार संहिता भनौँ अथवा सामान्य मर्यादालाई पनि ख्याल गर्न नसक्ने अनलाइन हुन् या अन्य माध्यमहरू हुन्, ती माध्यमहरू चाहिँ मेरो यो भनाइको दायराभित्र पर्दैनन्। त्यो भ्रममा चाहिँ कोही पनि नपर्नु होला कृपया। तर त्यसबाहेक जसले आफ्नो क्षेत्रबाट जिम्मेवार भएर प्रयास गरिरहनु भएको छ, भर्खरै सञ्चार माध्यम जोइन गरेको मान्छेले पनि यदि यो समाजप्रति जिम्मेवार भएर खबरदारी गर्न अघि सर्दछ भने मेरा लागि त्यो भर्खर जन्मिएको सञ्चार माध्यमको सम्मान पनि उत्तिकै हुन्छ, बराबर हुन्छ। म यसलाई रिपिट गर्न चाहन्छु, यसले तपाईँहरूलाई अझ बढी जिम्मेवार बनाओस्। म यहाँहरूलाई शुभकामना पनि अभिव्यक्त गर्छु। बृहत तयारीमा छु। अलिकति एउटा कार्यक्रम मात्र नभइकन त्यसलाई एउटा अलिकति अझ बढी बृहत र अलि धेरै मान्छेहरूको चाहिँ त्यसमा सहभागिता रहोस् र जुन चिज एउटा ड्रिम हुन्छ नि एउटा सञ्चारकर्मीको चाहिँ यसरी गर्न पाए हुन्थ्यो भन्ने थियो, त्यस किसिमले केही अवधारणाहरूमा म काम गरिरहेको हुनाले म अहिले यसमा यति मात्र भनौँ। म यति चाहिँ भन्न चाहन्छु तपाईँहरूलाई, आम सर्वसाधारण जति पनि हामीलाई माया गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई म निराश पार्दिनँ, हाम्रो टिमले निराश पार्दैन। त्यसमा चाहिँ म तपाईँहरूलाई निर्धक्क हुन चाहन्छु।
रवि लामिछानेको नयाँ टिभी र उनले प्रसारण गर्ने कार्यक्रमहरूको बारेमा उनले सस्पेन्स चाहिँ राख्न खोजेका छन्। त्यसैले अहिले उनको कार्यक्रमको बारेमा अनुमान मात्रै लगाउन सकिन्छ। तपाईँको विचारमा के रवि लामिछानेले आफूले सरकारसँग रजिस्टर गरेर दर्ता गरेको सिधा कुरा जनतासँग कार्यक्रमलाई यत्तिकै छोडिदिन्छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम सुरुमा प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाको कालमा सुरु गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो कार्यकालमा सुरु भएको सो कार्यक्रम उनले राजीनामा दिएपछि रवि लामिछाने लगायतको टोलीले सो कार्यक्रमलाई निरन्तरता दिने प्रयास गरेको थियो। तर त्यसपछि प्रधानमन्त्री बनेका प्रचण्ड सो कार्यक्रममा जान मानेनन्, त्यसैले सो कार्यक्रम बन्द भएको थियो। त्यसपछि उनले सोही कार्यक्रमलाई सिधा कुरा जनतासँग भन्ने कार्यक्रम बनाएका थिए। नयाँ फोन नम्बर सेयर गर्दै सामाजिक सञ्जालमा रवि लामिछाने लेख्छन्, अब कार्यक्रमको तयारीमा जुटौँ, टिम विस्तार गर्न आज प्रदेश 1 जाँदैछौँ। यस बीचमा हामीलाई यी दुईवटा नम्बरमा सम्पर्क गरी आफ्नो गुनासो टिपाउनुहोला। हाम्रो नयाँ सम्पर्क नम्बरहरू अत्याधिक सेयर गरी अप्ठ्यारोमा पर्नुभएका सर्वसाधारणसम्म पुर्याउन मद्दत गरिदिनुहोला भनेर लेखेका छन्।
कुरामा हामी फोकस छौँ। अब दर्शकहरूले जुन चाहना राख्नु भएको थियो, एक हिसाबले एउटै फर्मेटमा एउटै तौर तरिकाले गर्दा हामीले सुरु सुरुका दिनहरूमा भन्दा पछिल्ला दिनहरूमा ठुल्ठुलो अपरेसन्सहरू, ठुल्ठुलो रिपोर्टहरू प्रसारण गर्दाखेरि पनि हिजो सानतिना गर्दाखेरि जति रेस्पोन्स आउन छोडिसकेको थियो, किनभने बिस्तारै अलिकति मान्छेलाई त्यो बानी नै परिसकेको जस्तो थियो। तर त्यो बानी अब नपरोस् र त्यसलाई अलिकति बृहत तरिकाले प्रस्तुत गर्छौँ। त्यसको लागि दर्शकहरूले केही समय धैर्य गर्नुपर्छ।
कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।